राजुनाथ पाण्डेको जस्तो एक्सन देखिएको थियो काठमाडौँमा, अब राजनीतिमा पनि त्यो एक्सन देख्न पाउनेछन्।
पक्कै नै हो। हेर्नुहोस्, हामीले त मैले पटक पटक भनेको छु, हाम्रो काम एकचोटि हेर्नलाई अनुरोध गर्न चाहन्छौँ। एकचोटि हेर्नु होला, दोबारा चित्त बुझेन भने अनि त्यसपछि एक्सन लिनु होला। तर एकचोटि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी पनि विश्वास साथ आएका छौँ। जनताले एकचोटि हेर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
राजुनाथ पाण्डे यति बेला काठमाडौँ महानगरपालिकाका प्रहरी निवर्तमान प्रहरी प्रमुख, अहिले घन्टी रासोपा बाट चुनाव लड्ने, काठमाडौँ क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने भइसके पश्चात यति बेला घन्टी घरबाट यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
सुशासनको कुरा छ। सुशासन नभइकन विकास कहिले हुँदैन, न्याय कहिले हुँदैन।
गगन थापालाई जित हराउन सक्नुहुन्छ त? जित निश्चित छ।
होइन, म 3 अब को कहाँ उठ्छन् थाहा छैन मलाई।
गगन थापाको क्षेत्र होइन।
मलाई कसको कहाँ क्षेत्र थाहा छैन। मेरो क्षेत्र चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँको 3 नम्बर क्षेत्र तोकिएको छ।
केपी शर्मा ओलीलाई बालेन शाहले हराउनु होला।
पक्कै किन नहराउने? काठमाडौँमा हिजो काठमाडौँको चाहिँ मेयरको निर्वाचन भएर निर्वाचित हुँदाखेरि चाहिँ कसले के भनेको थियो? जनताको हितभन्दा बाहिर गएर कसैले भने पनि मानिन्न। यो कुरा क्लियर कट भयो हुन्छ र पार्टीको नीति पनि त्यही हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उपसभापति
जय घन्टी दादा।
हाम्रो रवि दाई नै हुनुहुन्छ।
ए
यसै गरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 को गोकर्णेश्वर नगरपालिका नगर सभापति भागवत सापकोटा हुनुहुन्छ।
हजुर, जय घन्टी,
यसै गरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 को क्षेत्रीय समिति सदस्य उदय पौडेल हुनुहुन्छ।
जय घन्टी।
यसै गरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 गोकर्णेश्वर नगरपालिका 5 वडा सभापति विश्वराज रिजाल हुनुहुन्छ।
हजुर नमस्कार।
हजुरलाई जुन त्याग पार्टी सभापति रवि लामिछानेले गर्नुभएको छ त्यही त्याग काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 ले गरेको छ। यो त्यागको मान मर्यादा चाहिँ सदैव कायम गरिदिन विशेष विशेष अनुरोध उम्मेद्वारज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको।
यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हामी जनताको काम गरेर आएको मान्छे, जनताको लागि काम गर्ने, यहाँ कुनै किसिमको उ छैन हामीलाई। जुन किसिमको चाहिँ धेरै समयदेखिको जुन सिन्डिकेट थियो, पटक पटक निर्वाचनमा जाने, फेरि त्यहाँ केही नहुने, फेरि जाने। जनताले सुशासन चाहेको छ, गुड गभर्नेन्सको कुरा छ, यहाँनिर सर्भिस डेलिभरीको कुरा छ, सामाजिक न्यायको कुरा छ, न्यायोचित वितरण प्रणालीको कुरा छ। त्यस कारणले गर्दाखेरि हामी यो कुरामा जनताको लागि निर्मम तरिकाले काम गर्छौँ। कुनै मोल मलेर्चा होइन कि हाम्रो चुनाव जित्नु ठुलो कुरो होइन। पुनः एकचोटि हामी एकचोटि भनेको छौँ, हाम्रो काम एकचोटि हेर्नलाई अनुरोध गर्न चाहन्छौँ। एकचोटि हेर्नु होला, दोबारा चित्त बुझेन भने अनि त्यसपछि एक्सन लिनु होला। तर एकचोटि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी पनि विश्वास साथ आएका छौँ। जनताले एकचोटि हेर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। जनतालाई हामी कहिले पनि निराशा बनाउँदैनौँ, निराशा बनाउने काम कहिले पनि गर्दैनौँ। दुःख सुख हरेक कुरामा हामी चाहिँ जनतासँगै रहन्छौँ, जनतासँगै हातीमाला गर्छौँ। त्यो कुरालाई चाहिँ विश्वस्त हुन र म सम्पूर्ण त्यहाँको मतदाता चाहिँ दाजुभाइ दिदीबहिनी बुवा आमालाई अनुरोध गर्न चाहन्छु, म आउँदैछु। हिजो महानगरभित्र सीमित थिएँ, अब त्यो क्षेत्रलाई नेपालभित्रकै एक नमुना क्षेत्र बनाउने मलाई इच्छा छ। यसको लागि सहयोगको लागि अनुरोध गर्न चाहन्छु।
प्रशासनिक क्षेत्रबाट राजनीतिमा होमिँदाखेरि कस्तो फिलिङ हुँदो रहेछ? तपाईँले त महानगरको एउटा नेतृत्व गरिराख्नु भएको थियो नि त।
यस्तो छ, प्रशासनिक क्षेत्र र त्यो दुइटै एक किसिमको हेर्दाखेरि चाहिँ यो नै हो, यो जनसेवा नै हो। प्रशासनिक क्षेत्रको एउटा लिमिटेसन हुन्छ भने पोलिटिकल हिसाबको चाहिँ पार्टीले त्यसपछि नेतृत्ववर्गले जुन किसिमले अगाडि लानुहुन्छ त्यसलाई हामी सपोर्ट गर्ने हो।
भनेपछि चेन अफ कमान्डमा यसमा त्यति धेरै लागु हुँदैन, गर्न चाह्यो भने धेरै गर्न सकिन्छ भन्नु।
होइन, यसो पार्टीको चेन अफ कमान्ड त लाग्छ नि, हेर्नुहोस्, होइन पार्टीको सीमाभन्दा बाहिर गएर गर्ने कुरो छैन, तर त्यो जनताको हितमा हुनुपर्छ। जनताको हितभन्दा बाहिर गएर कसैले भने पनि मानिन्न। यो कुरा क्लियर कट भयो हुन्छ र पार्टीको नीति पनि त्यही हो। त्यस कारणले गर्दा म लामो समयदेखि अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ वरिष्ठ नेता हुनुहुन्छ हाम्रो बालेन सरसँग काम गरेको मान्छे म होइन। हामी कामप्रति विश्वास तपाईँ पनि सँगै हुनुहुन्थ्यो,
भनेपछि राजुनाथ पाण्डेको जस्तो एक्सन देखिएको थियो काठमाडौँमा, अब राजनीतिमा पनि त्यो एक्सन देख्न पाउनेछन्।
पक्कै नै हो। हेर्नुहोस्, हामीले त मैले पटक पटक भनेको छु, अहिले नै भन्ने कुरा भएन। हामीलाई त त्यो अहिले एकदम खड्किएको विषय के हो भनेदेखि चाहिँ सुशासनको कुरा छ। सुशासन नभइकन विकास कहिले हुँदैन, न्याय कहिले हुँदैन। त्यो सुशासन कायम गर्नु पर्यो। जनताले चाहिँ सरकारी कार्यालयमा जाँदाखेरि म चाहिँ एउटा अभिभावकको घरमा आएको छु भने फिल गराउनु पर्यो। त्यो सुशासनमा धेरै नारा चाहिँ कुरा गरिन्छ, तर जनताले अनुभूति हुनु पर्यो कि साँच्चीकै हो भनेर, मुखले भन्न के हुनेवाला छैन। त्यसकारण ल्याप्सेसहरू कहाँ छन् हामीले पनि अनुभव गरेका छौँ। त्यो अनुभवलाई लिएर हामी चाहिँ देशको परिवर्तनको लागि जुन 30-40 वर्षदेखिको जुन एउटै मान्छे पटक पटक मान्छे दोहोरिरहने, तर जनताको जनजीविका सेम छ, अहिले विभिन्न मुलुकमा गएर जनताहरू चाहिँ के अरे बाक्सामा आउनुपर्ने स्थिति, त्यसको अन्त्य गरिनुपर्छ। र यहाँ हामीले आत्मनिर्भर हुनको लागिदेखि लिएर अनेक कुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन नीति छ त्यो सँगसँगै गएर हातैमालो गर्दै हामी गर्छौँ, हामी गरेर देखाउँछौँ।
राजुनाथ पाण्डेको एक्सनमा कदापि कमी छैन, गर्न सक्छ भन्ने सबै विश्वस्त हुनुहुन्छ।
यो कुरा क्षेत्रमा हामी गर्ने नै छौँ।
तर नेता कार्यकर्ताहरूसँग
अहिलेको लागि क्षेत्र नम्बर 3 को लागि जय घन्टी, जय घन्टी।
जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी,
क्षेत्र नम्बर 3 मा घन्टी बज्नेछ। जय घन्टी।
जय घन्टी, जय घन्टी, जय घन्टी,
राजुनाथ पाण्डे यति बेला काठमाडौँ महानगरपालिकाका प्रहरी निवर्तमान प्रहरी प्रमुख अहिले घन्टी रासोपा बाट चुनाव लड्ने, काठमाडौँ क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने भइसके पश्चात यति बेला घन्टी घरबाट यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ र उहाँले भर्खर मात्रै आफ्नो टिकट कन्फर्म गरिसके पश्चात यति बेला घन्टी बजाउनको लागि उहाँ आइराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ। र राजुनाथ पाण्डे घन्टी घरबाट आफ्नो उपस्थिति देखाइराख्नु भएको छ। तपाईँले दर्शक महानुभावहरू, यति बेला हामी घन्टी घरबाट यो राजुनाथ पाण्डे पूर्व महानगरपालिकाका प्रहरी प्रमुख समेत रहनुभएका राजुनाथ पाण्डेले यति बेला घन्टी घरबाट घन्टी बजाइसक्नु भएको छ।
घन्टी।
दाइ, यहाँ मात्रै जय घन्टी हो कि क्षेत्र नम्बर 3 मा पनि जय घन्टी हुन्छ?
पक्कै नै देशभरि हुन्छ, देशभरि तपाईँको घन्टीमय हुन्छ। जनतालाई एकचोटि विश्वास हामीले भनेका छौँ, मैले पनि भनेको छु, पटक पटक आज 5 वर्ष जित्यो, फेरि अर्कोचोटि त्यही अनुहार, फेरि त्यही अनुहार, फेरि त्यही अनुहार, नो not again भन्छु म त।
गगन थापालाई जित हराउन सक्नुहुन्छ त? जित निश्चित छ?
होइन, म 3 अब को कहाँ उठ्छन् थाहा छैन मलाई, मलाई कसको कहाँ क्षेत्र थाहा छैन।
गगन थापाको क्षेत्र होइन।
मेरो क्षेत्र चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँको 3 नम्बर क्षेत्र तोकिएको छ। अरू को उठ्छन् के उठ्छन् मलाई मतलब भएन।
हस्, धन्यवाद, धन्यवाद, thank you, thank you, thank you, thank you.
त्यहाँको जनताहरू चाहिँ हातेमालो गर्दै।
राजुनाथ पाण्डेले आफ्नो टिकट काठमाडौँ क्षेत्र नम्बर 3 बाट कन्फर्म गरिसके पश्चात यति बेला काठमाडौँ क्षेत्र नम्बर 3 का पदाधिकारीहरूसँग गइराख्नु भएको छ।
दाहिने हात भनेर पनि चिनिनुहुन्थ्यो होइन?
हजुर,
तपाईँ बालेन शाहसँगै राजसभा प्रवेश नगरेर आज भोलिपल्ट आउनु भएको छ क्या, खास गरी किन हो?
अब यस्तो हो, हिजो मेयर साहब आउनुभयो अथवा चाहिँ हाम्रो बालेन सर आउनुभयो।
हजुर हजुर
अब हिजोको छोटो सेड्युल थियो, उहाँहरू चाहिँ जनकपुर जाने कार्यक्रम थियो, छोटो भयो।
हजुर।
त्यस कारणले आज अनुकूल भएर चाहिँ अलिकति त्यो हिजो भिडभाड पनि नहोस् भन्ने हिसाबले आज आएको। हाम्रो मन त एकै ठाउँमा छ नि।
तपाईँले राजनीतिमा आउने प्लान चाहिँ बालेन्द्र शाह बालेन आइसकेपछि गर्नुभयो कि त्योभन्दा अगाडिदेखि नै सोचिरहनु भएको थियो?
होइन, म चाहिँ इम्प्रेसन तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ बालेन सरप्रति एकदमै इम्प्रेसिभ छु म, हो। उहाँको काम गर्ने तौर तरिका होइन, र त्यो एकदम मनपर्छ मलाई होइन। इमान्दारता नै हो हाम्रो होइन। त्यो इमान्दारिताको 3.5 वर्षको अनुभवले गर्दाखेरि चाहिँ देशले खोजेको खाँचो भएको मान्छे मलाई लाग्छ। उहाँबाट नै चाहिँ म उत्प्रेरित भएर चाहिँ यो फिल्डमा आएको। पहिला खासै त्यस्तो सोच त थिएन। हुन त हामी हेर्नुहोस्, मैले चाहिँ मेरो आफ्नो चाहिँ पढाइ पनि अथवा चाहिँ शिक्षा पनि जनप्रशासनै मास्टर्स हो मेरो, मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले यसमा आउनुको चाहिँ र यसमा अलिकति उत्प्रेरित हुनुको कुरा चाहिँ मुख्य कुरा चाहिँ बालेन सरै हो, मेरो प्रेरणाको स्रोत हो।
बालेन शाह नै तपाईँ प्रेरणाको स्रोत मानेर
पक्कै नै,
झापा 5मा भोट माग्न जानुहुन्छ बालेन शाहको लागि।
हिँड्नुहुन्छ।
किन नजाने?
बालेन शाहलाई झापा 5बाट उठाएर अलिक ठुलो चुनौती लिँदैछ रासोपाले
उहाँ
होइन, हेर्नुहोस्, असम्भव भन्ने कुरा केही पनि छैन होइन।
भन्छन् नि।
यो गाह्रो छ, गाह्रो छ, गाह्रो छ भनेर बस्यो भने केही हुँदैन। त्यस कारणले हरेक कुराको लागि तयार हुन्छ। परिवर्तन, देशले परिवर्तन खोजेको छ,
केपी शर्मा ओलीलाई बालेन शाहले हराउनु होला?
पक्कै किन नहराउने? काठमाडौँमा हिजो काठमाडौँको चाहिँ मेयरको निर्वाचन भएर निर्वाचित हुँदाखेरि चाहिँ कसले के भनेको थियो र? त्यसका जनताले परिवर्तन खोज्नु भएको छ, चेन्ज होइन। हामी कसैलाई गाली गर्दैनौँ, म त कसैलाई पनि गाली गर्दैन, आफ्नो कुरा भन्ने हो। हामी जनतासँग हाम्रो कुरा राख्छौँ होइन। कसैले गाली गरेर तथा नाम कसैले कसैको अनुहार देख्ने तथा नाम गाली गर्ने जुन अहिले समाजमा देखेको छ, त्यसको अन्त्य हुनुपर्छ काम हो।
त्यही पनि नि त एमालेको नेताहरू भन्छन् बालेन शाहलाई
चुनाव नजिते मेयर जित्यो भने हामीले।
उहाँ अरूले के भन्छ मलाई सरकार रहेन है।
बालेन शाह पत्ता साफ गर्छौँ भन्छन् क्या।
धन्यवाद।
छोडिदिनु सर।
यो चुनाव भिड्न त अलिकति गाह्रै छ नि।
हामीले जस्तो जेनजी विद्रोह गऱ्यौँ भनेको सेप्टेम्बर 7 र सेप्टेम्बर 8 र 9 मा जे भयो त्यसलाई चाहिँ संस्थागत गर्नुपर्छ। त्यो विद्रोहको म्यान्डेटलाई चाहिँ हामीले सडकदेखि सदनसम्म पुर्याउनुपर्छ र त्यसको लागि चाहिँ हामी जेनजी साथीहरू चाहिँ प्रतिबद्ध छौँ र त्यसैको लागि चाहिँ म अगाडि आएको हुँ।
हेर्नु त, वर्षौँ वर्षसम्म राजनीति गरेकाहरूले त अझै हारिरहेका छन् यो चुनावमा भने तपाईँ त भर्खर उदाउँदै गरेको, कतिको कन्फिडेन्स छ जित्छु भन्ने?
हजुर हजुर हो। अनि जस्तो हामीलाई चाहिँ होइन, हामीले चाहिँ जे सेप्टेम्बर 8 र 9 मा गरेका थियौँ त्यसको लागि पनि हामी सधैँ माइतीघर जाँदै गर्दाखेरि अथवा चाहिँ हाम्रो पुस्तालाई जहिले पनि के आरोप लाग्ने गर्यो भने तिमीहरू राजनीतिको र पनि बुझेका छैनौ, तिमीहरू सधैँ चाहिँ पब्जी फ्री फायरमा चाहिँ तिमी हराउँछौ भन्ने पुस्तालाई हामीले राजनीति बुझेका छौँ। हामी सडकदेखि सदनसम्म चाहिँ पुग्न सक्षम छौँ, हामीले यो व्यवस्था बुझेका छौँ, हामीले सदन बुझेका छौँ, हामीले सरकार बुझेका छौँ भनेर चाहिँ स्पष्ट मेसेज दिनको लागि पनि मेरो उम्मेदवारी हो।
अहिले घन्टी लिएर त तपाईँ चुनावमा जाँदै हुनुहुन्छ,
जेनजी विद्रोह।
हजुर,
यदि तपाईँ हार्नुभयो त्यो पश्चातको भविष्य पनि त सोच्नुभयो होला नि फेरि।
एक त कुनै पनि उम्मेदवारले चुनाव उठ्दै गर्दाखेरि चाहिँ म हार्छु भनेर चाहिँ कल्पना गरेको हुँदैन, मैले जित्छु नै अवश्य नै। मेरो जेन्जी साथीहरूको जुन रगत बगेको छ त्यसलाई खेर जान दिँदिनँ, सडकदेखि म सदनसम्म पुग्छु नै भन्ने छ। त्यसबाहेक अब त्यो विकल्प सोच्नु पऱ्यो भने म पेसाले अधिवक्ता पनि हुँ। कुनै दिन अब कथम कदाचित त्यो म हार्नु चाहिँ म हार्दिनँ भन्ने नै छ।
तपाईँ कुन क्षेत्र भन्नुभयो?
म कानुन व्यवसायी हुँ, अधिवक्ता हुँ र मेरो नवलपरासी बर्दघाट सुस्ता पूर्व क्षेत्र नम्बर 2।
तपाईँको निर्वाचन क्षेत्र 79मा कसले जित्नु भएको थियो त्यहाँ?
त्यहाँबाट नेपाली काङ्ग्रेसको विष्णु कुमार कार्कीज्यूले जित्नु भएको थियो। अब जस्तो 74, 79 अथवा त्योभन्दा अगाडिका हामीले चुनावहरू हेर्ने हो भनेदेखि नेपाली कङ्ग्रेस, एमाले अथवा चाहिँ पुरानै दलको चाहिँ त्यो जसरी हामीले केन्द्रमा चाहिँ म्युजिकल चेयर देख्छौँ, मेरो क्षेत्रमा पनि त्यही नै म्युजिकल चेयर थियो। जसरी जेन्जी विद्रोहले त्यो म्युजिकल चेयर केन्द्रमा तोड्यो, त्यस्तै गरी चाहिँ म मेरो क्षेत्रमा पनि म्युजिकल चेयर तोड्न सक्षम छु र तोड्छु भनेरै अगाडि बढिरहेको छु र तोडिनेछ पनि।
तपाईँ चुनाव जित्नुभयो भने तपाईँको मुख्य एजेन्डा त्यो क्षेत्रमा के हुन्छ?
अब क्षेत्र विशेष भन्दा पनि विशेष गरी म जेन्जी समूहलाई प्रतिनिधित्व गरेर अगाडि बढिराखेको छु र मैले जुन हजुर त्यस क्षेत्रको जेन्जी सँगसँगै समग्र देशका जेन्जीहरू जुन हामीले जेन्जी र सरकार बिचको चाहिँ सम्झौता भएको छ, सम्झौताको पनि मस्यौदाकार बस्ने हिसाबले अथवा चाहिँ त्यसमा केही मैले पनि योगदान दिने मौका पाएको थिएँ।
त्यो क्षेत्रका जेन्जीहरू पनि हुनुहुन्छ नि।
त्यस कारणले गर्दाखेरि मेरो प्रमुख उद्देश्य भनेकै जेन्जी विद्रोहको जुन म्यान्डेट थियो, जुन सरकारसँग चाहिँ सम्झौता भएको छ, त्यो सम्झौतालाई कार्यान्वयन गर्ने, जेन्जी विद्रोहको म्यान्डेटलाई पुरा गर्ने भन्ने नै हुन्छ। त्यसबाहेकको क्षेत्र विशेष हामीले हेर्ने हो भनेदेखि जस्तो नवलपरासी बर्दघाट सुस्ता पूर्व हामीले हेर्दै गर्दाखेरि चाहिँ जहिले पनि नवलपरासी भनेको चाहिँ चितवनको छायामा पर्यो जस्तो देखिन्छ। नवलपरासी आफैमा पर्यटकीय हिसाबले चाहिँ सुन्दर छ, त्यो पर्यटकीय प्रवर्धनका कुराहरू चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा छ। त्यहाँनिर जस्तो मानव र जनावरको चाहिँ त्यो जुन विवादको कुरा, ह्युमन एनिमल कन्फ्लिक्टका कुराहरू छन्, नारायणीका कटानका कुराहरू छन्, यी विविध क्षेत्रका समस्याहरू पनि छन् र क्षेत्रका समस्याहरूलाई पनि प्रतिनिधित्व गर्नको लागि अथवा ती आवाजलाई चाहिँ सदनसम्म पुर्याउनको लागि चाहिँ म आएको हुँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।